ल एसियाको यो पाँचौं conference, fifth conference of Law Asia, जसमा ह्युमन राइट, इन्भाइरोमेन्ट राइट र इन्डिजिनियस राइट तीनवटा महत्त्वपूर्ण विषयमा हामीले यो वर्षको कन्फरेन्स चाहिँ पाँचौं कन्फरेन्स नेपालमा गर्न गइरहेका छौँ। यो कन्फरेन्स पहिलोपटक नेपालमा आयोजना हुन लागेको हो, यो अन्तर्राष्ट्रिय कन्फरेन्स। यसभन्दा पूर्व 2023मा, सन् 2023मा यो कन्फरेन्स जापानमा फुकुओका भन्ने सहरमा आयोजना हुन गएको थियो। यस वर्ष नेपालमा हुन गइराखेको छ। ल एसियाको एक्जिक्युटिभ कमिटीले सहर्ष स्वीकार गरेर यो कन्फरेन्स चाहिँ अहिले नेपालमा हुन गइराखेको बेहोरा जानकारी गराउन चाहन्छु। कन्फरेन्सको डेट चाहिँ फेब्रुअरीको 15th, 16th र 17th हो, अर्थात् 15 फेब्रुअरी, 16 फेब्रुअरी र 17 फेब्रुअरीमा हो। त्यो नेपाली डेट अनुसार फागुनको 3, 4 र 5 गते पर्न जान्छ। फागुनको 3 गते अर्थात् फेब्रुअरी 15मा चाहिँ हाम्रो रिसेप्सन हुनेछ। अन्तर्राष्ट्रिय प्रचलन अनुसार त्यो रिसेप्सन हुनेछ। अनि 16th र 17thमा हाम्रो एकदम रिगरस रूपमा चाहिँ यसको चाहिँ उद्घाटन 16thमा हुनेछ। उद्घाटन सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलद्वारा हुनेछ। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले बिहान 9 बजे त्यो कन्फरेन्सको उद्घाटन गर्नुहुनेछ र दिनभरि नै सेसनहरू चल्नेछन्, दिनभरि सेसनहरू चल्नेछन्। त्यसमा नेपालका सम्माननीय प्रधान न्यायाधीशज्यू त्यसको चाहिँ विशिष्ट अतिथिको रूपमा रहनुहुनेछ भने नेपालका कानुन मन्त्रीले पनि सो कन्फरेन्समा भाग लिनुहुनेछ। विश्वभरिबाट करिब 20 भन्दा बढी देशबाट त्यो कन्फरेन्समा हामी के आशा गरिरहेछौँ भने 150 भन्दा बढी सङ्ख्यामा, 150 जना भन्दा बढी सङ्ख्यामा विदेशी डेलिगेटहरूको उपस्थिति रहने हामीले आशा गरेका छौँ। अहिलेसम्म झन्डै 90 जना डेलिगेटहरूको, अन्तर्राष्ट्रिय डेलिगेटहरूको रजिस्ट्रेसन भइसकेको छ भने नेपाली 50 जना भन्दा बढी लयरहरूको रजिस्ट्रेसन भइसकेको छ, 80 जना नेपाली लयरहरूको रजिस्ट्रेसन भइसकेको छ। अब हाम्रो आशा अनुसार 300 जति नेपाली लयरहरूले यसमा भाग लिनुहुनेछ। युवा र सिनियर लयर गरेर 350 जति नेपाली लयरहरूले भाग लिनुहुनेछ भने 150 भन्दा बढी चाहिँ 20 भन्दा बढी देशका लयरहरूले भाग लिनुहुनेछ। लयर मात्र होइन, यसमा जजेसहरूले भाग लिनुहुनेछ। नेपालको सर्वोच्च अदालतका न्यायाधीशहरूले भाग लिनुहुनेछ, प्रधान न्यायाधीश लगायत। त्यसै गरी विदेशी जजेसहरूले पनि यसमा भाग लिनुहुनेछ। अन्य क्षेत्रका विशिष्ट कानुनसँग आबद्ध महानुभावहरूले पनि भाग लिनुहुनेछ।